नमस्कार दर्शकवृन्द, म रुद्र अधिकारी, म मेरो युट्युब च्यानल अविरल यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी यहाँ कागेश्वरी मेलामा आइपुगेका छौँ। आज कागे अष्टमी, यहाँ आज भोलि र पर्सि 3 दिने मेला लाग्ने गर्छ। यो मेलामा चाहिँ आज हामी आइसकेका छौँ। यहाँ विभिन्न किसिमका झाँकीहरू पनि भइरहेका छन्। यहाँबाट देखिने सुन्दर दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। हेलो हेलो, यहाँ हाम्रो साथी दुईजना हुनुहुन्छ, लवा भाइ र विष्णु सर।
फेरि अब हामी रारापछि फेरि आज हामी कागेश्वरीमा।
र कागेश्वरी, अब कागेश्वरी महादेवको दर्शन गर्न हामी जाँदैछौँ यहाँबाट। आज लाग्ने मेलामा यहाँ बाइकको लाइन, बाइक पार्किङ गरेको लाइन देखेर यहाँहरूले बुझिहाल्नुभयो होला यहाँ कति आज भिडभाड लाग्नेवाला छ। र यहाँबाट देखिने सुन्दर दृश्यहरू यहाँहरूलाई एकचोटि फेरि देखाउन चाहेँ। यहाँबाट यसरी काठमाडौँ भ्यालीको सुन्दर दृश्य यहाँबाट हामीले देख्न सक्छौँ। बाइकका लाइनहरू सडकको वरिपरि उति नै छन्, जता गए त्यतै लाइनहरू छन्। अब यहाँ अगाडि गेट देखिरहेछौँ हामीले। यो गेटबाट हामी दाहिनेतर्फ लाग्नेछौँ कागेश्वरी महादेवको मन्दिरतर्फ जानको लागि। मेला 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 कागेश्वरी महोत्सवमा कागेश्वरी महादेवको दर्शन गर्नको निम्ति र मेला अवलोकन गर्नको निम्ति यहाँ व्यक्तिहरू त्यति नै आइरहनु भएको छ। कति दर्शन गरेर फर्किसक्नु भएको छ भने कति दर्शनको निम्ति आइरहनु भएको छ।
आज कागे अष्टमी विशेष मेला आज यहाँ।
हजुर, हामीले यहाँ गेट देखिरहेका छौँ। कागेश्वरी धाममा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको छ। कागेश्वरी धाम प्रवेशद्वार, यो चाहिँ प्रवेशद्वार हो। अब हामी यो प्रवेशद्वारबाट प्रवेश गर्दैछौँ। केही समय हिँडेपछि अनि हामी कागेश्वरी मन्दिरमा पुग्छौँ। अनि यहाँ खाना खानको निम्ति विभिन्न स्टलहरू पनि बनाइएको छ। सडकको छेउमा वरिपरि टेन्ट लगाएर विभिन्न परिकारहरू हामीले देखिरहेका छौँ। मानिसहरूका भिड हामीले देखिरहेका छौँ। कतिपय आउँदैछन्, कतिपय जाँदैछन्, कतिपय दर्शन गरेर फर्किसक्नु भएको छ। यी खानेकुराका स्टलहरू यहाँ हामी देख्न सक्छौँ। यहाँको भिड चाहिँ जति खिचे पनि भिडियो बनाए पनि सकिँदैन, त्यति नै भिड छ। अब म भिड उही नै भएको कारणले गर्दाखेरि म यो धेरै देखाउने छैन। मन्दिरमा पुगेपछि फेरि यहाँहरूलाई देखाउने नै छु। अब यहाँ फेरि दुईवटा बाटो छुट्टिएको छ। यो बाटो गयो भने चाहिँ कागेश्वरी पार्क पुगिन्छ भने यो बाटो गयो भने चाहिँ हामी मन्दिर पुगिन्छ। यहाँबाट हामी अहिले मन्दिरतर्फ लाग्दैछौँ। अब मन्दिरसम्म पुग्न चाहिँ सकिएला जस्तो छैन, यहीँदेखि नै लाइनको व्यवस्था गरिएको रहेछ। अब मन्दिरभित्र दर्शन नगर्नेहरूलाई चाहिँ सायद जान दिन्छन् कि हेरौँ, कोसिस गरौँ। सकिएन भने अब यहीँबाट फर्किनु पर्ला। यसरी 1 किलोमिटर परैदेखि यहाँ श्रद्धालु भक्तजनहरू लाइन बसिरहनु भएको छ। अब मन्दिरभित्रै गएर दर्शन गर्नको निम्ति चाहिँ यसरी लाइन बस्नुपर्छ। अब हामी चाहिँ बाहिरबाटै दर्शन गर्ने भएको कारणले गर्दा हामी चाहिँ यता सरासर लागिरहेका छौँ। ल, यसरी अब यहाँबाट चाहिँ ठ्याक्कै जाम भएको अवस्था छ। अब यहाँबाट अगाडि जान चाहिँ हामीहरू सकिँदैन जस्तो छ। यस्तो छ, पुरै जाम नै छ, आते जाते ठ्याक्कै जाम नै भएको छ। योबाट चाहिँ सकिँदैन। आज चाहिँ मन्दिर जान सकिँदैन जस्तो छ। आज अब हामी उता मेला लाग्नेतिर अब हामी लाग्नेछौँ।
अब यताबाट मन्दिरतर्फ जान सम्भव नभएपछि हामी मेलातर्फ लाग्यौँ र मेलाबाट सम्भव भएछ भने उता अर्को बाटोबाट हामी आउने प्रयास गर्नेछौँ।
बाटो छोडिदिउँ, हामीले बाटो छोडिदिउँ, हामी
यस्तो छ आजको भिड चाहिँ, यहाँ दर्शन गर्ने महोत्सवमा आउनेहरूको भिड चाहिँ यस्तो छ आज।
एक साइड बसिदिनु त।
अब हामी चाहिँ यताबाट यो बाटोबाट के अरे महोत्सव मेला लाग्नेतर्फ हामी जाँदैछौँ। अलिकता उकालो चढेपछि त्यहाँ राम्रो पार्क पनि छ र मेला पनि त्यहाँ लागिरहेको छ। हामी मेलाको अवलोकन गर्नेछौँ त्यहाँ गएर। बाटो उकालो छ तर पनि यहाँ सुन्दर दृश्यहरू निहाल्दै हामीहरू हिँड्न पाउँछौँ। आज दिन पनि शीतल परेको छ, घाम लागेको छैन, त्यो कारणले गर्दा पनि अलिकता सहज भइरहेको छ। मा चाहिँ विभिन्न खानेकुराको स्टलहरू यहाँ देख्न पाइन्छ। यहाँ धामी झाँक्रीको नृत्य भइरहेको छ, त्यो पनि हामी हेर्न सक्छौँ। उकालो चढेर आउँदा अलिकता श्वास प्रश्वास बढिरहेको छ। नृत्यहरू अघि हामीले उताबाट कागेश्वरीको दर्शन गर्ने प्रयास गऱ्यौँ तर त्यहाँ सकेनौँ, भिड धेरै भएको कारणले गर्दा। यहाँबाट देखिरहेको छ त्यो लाइन, उहाँ माथि पुल भएको ठाउँमा त्यो ठाउँमा हो। त्यो ठाउँबाट यतापट्टि खोजमा देखिएको छ, अहिले देखिएको छैन, खोजमा पर्छ। त्यहाँ चाहिँ हो दर्शन गर्ने जानुपर्ने ठाउँ। लाइन चाहिँ यहीँदेखि नै छ, त्यो भएर हामी सकेनौँ। अहिले हामी चाहिँ यता मेला लाग्ने ठाउँतिर आयौँ। अब यहाँबाट देखिने सुन्दर काठमाडौँ भ्यालीको दृश्यहरू मैले यहाँहरूलाई देखाउँदैछु। यी सुन्दर दृश्यहरू हो। यहाँ चाहिँ मेला लागिरहेको छ।